ठिक छ, अब त्यस्तै हो। अब कति भन्ने तिमीलाई, कति सम्झाउने तिमीलाई त जति घोटा घोटा जति सम्झायो भने तिमी पनि त्यो गोरु जस्तै।
मलाई सम्झाउनु, म सानो बच्चा हो नि त, म कुनै सानो बच्चा हो, म पनि दुध खाने बच्चा हो, मैले पनि बुझ्छु क्या दाइ यस्ता कुराहरू, मैले पनि बुझ्छु, मैले पनि धेरै भोग्छु यस्ता कुराहरू।
अब अन्तिममा त्यही हो, करेन्ट लाउनुपर्छ, त्यति नै हो। मायादेखि अरू सम्झाएर बुझाएर नबुझ्दा अन्तिममा करेन्टै लाउनुपर्छ, त्यही हो। दुईजनालाई भेला गरेन करेन्ट लाउने हो, त्यति हो।
तर के गर्दा कस्तो हुन्छ, के गर्दा के हुन्छ, मलाई सबै थाहा छ नि त, मलाई सबै थाहा छ क्या, बुझ्नुभयो कि नै? तपाईँ पनि एउटा गोफन खोल्नु होइन, त्यो तपाईँ त्यो लाइभ बस्दै त्यो लुगाहरू भिडियो लाइभ नदेखाउनुहोस्।
यहाँ सुन, मलाई किन चाहियो?
अब तपाईँ तर
म त नि यहाँ सुन, म त तिमी जस्तो गरिब दुखी भिखारीलाई म त दिएर हिँड्ने मान्छे हो। मेरो भिडियोहरू हेर विगतमा, तिमी अहिले जोगीको जुन जोगीको कुरा गर्छौ नि, त्यो जोगीलाई पनि मैले घरमा, मेरो घरमा ल्याएर पालेको भुसिया कुकुर हो।
होइन,
मैले घरमा राखेर त्यसलाई सोध न, 3 महिना मेरो घरमा बसेर, यहाँ सुन,
पाल्न यो कुरा मलाई भन्नु
अनि सुन न, यस्ता जोगी खाँदै भिखारीलाई पाल्ने औकात राख्छ क्या मैले?
न।
तिमीहरू जस्तोलाई म बरु दुःख मेहनत परिश्रम गर्छु, म बिजनेस गर्छु, व्यापार गर्छु। तिमीहरू जस्तो मागेर हात फैलाएर नाटक नौटङ्की गरेर खाने मान्छे होइन म।
यसो
विचार गर, तिमीहरू जस्तो एउटा बाइक चाहिँदाखेरि गोफन्डमी खोल्ने, एउटा साइकल किन्नलाई गोफन्डमी चाहियो, लुगा किन्नलाई गोफन्डमी।
तपाईँलाई पाल्ने मलाई बुझ्नुभयो नि, त्यति आउँछ मलाई, बुझ्नुभयो नि?
तिमीहरू जस्तो भिख मागेर दुनियाँलाई चाहिँ घन्टी बजाएर नाङ्लो ठटाएर रमिता देखाएर दुनियाँ गरेर माग्ने मान्छे होइन म।
दाइ कसैले भिख मागेको छैन, हामी भिख माग्ने मान्छे होइन, ओ my God, हामी उल्टी म सहयोग गर्ने मान्छे हो क्या, मैले मागेको छैन, म कसैलाई पनि भिख मागेको छैन।
म काम गर्छु, मेहनत परिश्रम गर्छु, म व्यापार गर्छु, म बिजनेस गर्छु। तर तिमी जस्ता अनि त्यो जोगी जस्तालाई चाहिँ नि पाल्ने औकात राख्छ मैले?
बरु तपाईँ आउनुहोस्, तपाईँलाई पाल्ने सहित मेरो हिम्मत छ ल, मेरो आँट छ ल, तपाईँ आउनुहोस् काठमाडौँ होइन, तपाईँ कति।
विचार गर। विगतमा यहाँ सुन, त्यस्तो जोगीलाई गएर सोध, त्यो जोगीलाई नि यहाँ सुन, अरे त्यस्ता तिम्रो कोठामा आउनु छैन मलाई। तिम्रो कोठामा आएर भरे फेरि मेरै बेइज्जत हुन्छ, मलाई कुर्सी डान्स गराउला के गराउला, फेरि मलाई भाइरल फेमस हुनु छैन, तिम्रो कोठामा आउनु छैन। तिम्रो कोठामा आएर अब फेरि मेरो यहाँ बर्बाद जिन्दगी बर्बाद हुन्छ। तिम्रो कोठामा आउने भनेको कलौटे हो, सेखु हो, यस्ता जोगी निकिसा यस्तालाई ल्याउनु राख्नु नचाउनु जेसुकै गर्नु, म आउँदिनँ। प्रभु राम राम सीताराम जय जय, मलाई चाहिएन होइन। बरु मेरो घरमा आऊ, पालेर म राख्छु, काम गर्नु पर्दैन। सित्तैमा हिजोको दिनमा जोगीलाई पनि ल्याएर मैले पालेर राखेको 3 महिनासम्म, सोद्धा हुन्छ तिम्रो जोगीलाई होइन। अब 4-5 कति 2-3 वर्ष त सिकागोमा पालेको थियो त्यसलाई, भतुवालाई। नेपालमा हुँदा पनि 3-4 वर्ष हाम्रै चेलीले पालेको। बाइक भने बाइक, गाडी भने गाडी, ए के भन्छ बाइक, प्रोटिन, लुगा, फोन, हरेक कुरा, साग सब्जी, घर सबै ठेल्दिएको 3-4 वर्षसम्म। बिचरा यहाँ दुःख गरेर मेहनत गरेर रात दिन नभनिकन काम गरेर घन्टा हानेर कमाएको पैसा लटीपटी खायो चुतियाले। अमेरिका आए पछाडि पनि गाडी सबै चोरेर हिँडेर भागेर हिँड्यो होइन। तर यस्तो यो ऋतु जस्तो ऊ भनेको उसले पनि हिजोको दिनमा अब मैले पत्याएको त थिइनँ, त्यो एउटा म्याकुरीको घर परिवार बिगाऱ्यो, घर बिगाऱ्यो भन्थ्यो, हो रहेछ। एउटा छोरी चेली भएर एउटा छोरी चेलीको चाहिँ नि मर्म नबुझ्ने, छोरी चेलीको चाहिँ नि केही नबुझ्ने, यस्ता यस्ता समाजको नमुना धब्बाहरूले गर्दाखेरि आज छोरी चेलीको बेइज्जत बदनाम अनि यस्ता यस्ता यी यस्ता यो जोगी जस्ता हुतियाहरूले पेलेको त्यसै होइन क्या। यी साँडे भएर हिँडेका तिमी जस्ता चाहिँ नि नपुसकहरूले यसो ठाडो पारेर फर्काइदिन गर्दाखेरि तिमी यो यस्तो समाजमा यो भएको क्या। तिमी जसलाई पनि कोठामा आऊ, मलाई कोठामा आऊ भन्छौ, तिमी जसलाई भयो त्यसलाई कोठामा बोलाउने, जे गर्ने, एउटाले के दियो भने यता खुट्टा उचालिदिने, उता फर्काइदिने, कुर्सीमा बस्न तयार, खाटमा नाङ्गिन तयार, जे गर्न तयार। यो त चल्दैन नि, हामीलाई चल्दैन क्या यस्तो, बुझ्यौ नि? हामीसँग चल्दैन यस्तो, बुझ्यौ? हामी त्यस्तो गरेर त्यसरी गयो गुजेको त्यसरी गिरेर हिँड्ने मान्छे होइन। त्यसरी दुनियाँ त्यो पैसाको लागि इज्जत बेचेर इज्जत फ्याँचेर त्यो पपुलारिटीको लागि भ्युजको लागि नौटङ्की चल्दैन हाम्रो। विचार गर, इज्जत त्यसरी बेचेर फालेर हिँड्दैन। अब मलाई सिधै भन्छ कोठामा आइज भन्छ, म कसरी जान्छु कोठामा यार, अर्काको कोठामा? म त्यसरी कोठामा दुनियाँलाई अर्काको बुढाको बिगार्ने, अर्काको राम्रो घर परिवारमा गिद्धे नजर लगाउने, अर्काको बिचरा म्याकुरीको हेर बिजोग बनाएर अहिले म्याकुरीको बुढीमा बाटो बाटोमा निस्किरहेको छ। उहाँ बद्री विष्टलाई कुर्सीमा नचढेर कुर्सी भाँचेर अब न्युजमा मिडियामा आएको छ। अब अहिले जोगीसँग घरि कोसँग घरि कलौटेसँग, अब यहाँ कलौटेले अब कलौटेको पनि अब तिमीलाई अलि दिन पछाडि कलौटेको बुढीले जगट्छ। कलौटेको बुढीले हेर यहाँ कलौटेले अब घरमा बुढी हुँदा हुँदै कलौटे, अब कलौटे पनि कलाकारै रहेछ, कलाकार चाहिँ अब यहाँ फुलतिर राखेको छ यहाँ नै, ए यहाँ अब यो कलौटेको बुढीले तिमीलाई कुन दिन रोइ रोइ जगट्छ यहाँ आएर हो। अब यो लाज शरम घिन भन्ने छैन, मतलब छैन, जे गरे पनि हुने। दाजु अरे के अरे, अब अस्ति शर्मिला वाइबाले चाहिँ नि जगटेर भुत्लाएर चाहिँ नि भक्कु कुटेर त्यसै कुटेको होइन रहेछ क्या। अहिले सम्झिँदा तिमीलाई राम्रो भन्दा भएन, शर्मिला वाइबाले त्यसै जगटेको होइन रहेछ क्या, त्यसै तिमीलाई पड्काएको होइन रहेछ। तिम्रो बेहोरा तिमी पनि राम्रो गर्ने खालको सम्झाउने बुझाउने खालको मान्छे होइन रहेछौ क्या। तिमीलाई कुटाइ चाहिँ गर्नै पर्ने। तिमीलाई अब चाहिँ अन्तिम उपाय भनेको करेन्ट लाउने हो। अब तिमीलाई जगट्याएर भुत्लाएर तिमीलाई कुटाइ खाएर पनि भएन, तिमीलाई औषधि उपचार गरेर पनि भएन, तिमीलाई धामी झाँक्री देखाउँदा पनि हुँदैन, केही गर्दा हुँदैन। अन्तिम उपाय भनेको करेन्ट लाउने हो। अब लास्टमा तिमीलाई र जोगीलाई दुईजनालाई भेला गरेर राखेर करेन्ट लाउने हो, अन्तिम उपाय भनेको त्यति नै हो है। त्यसमै हुन्छ।
करेन्ट लगाउनुहोस् मार्नुहोस् कि, तर तपाईँले मलाई होइन यसरी पनि छुन पाउनुहुन्न, बुझ्नुभयो नि?
करेन्ट लगाउने, एउटा प्लस माइनस, तिम्रोमा प्लस लगाउने, अर्कोकोमा माइनस लगाउने, अनि लगेर उता चाहिँ के अरे बिजुलीमा जोडिदिने, अनि करेन्ट लाउनुपर्छ।
करेन्ट लगाउनुहुन्छ, तपाईँले लगाउनु करेन्ट। अब तपाईँ धेरै बढ्न बोल्नु, तपाईँलाई म लगाउँछु करेन्ट। अब
ल अब अन्तिम यो धेरै मेरो टाइम पनि धेरै 12 लन्च टाइम पनि भइसकेको छ होइन।
तपाईँले गर्दा यहाँ 1 बजे थाहा छ, 1 बजीसक्यो म यसो सुते छैन। मान्छेले के भन्छन् भोलि मलाई गाली गर्दैनन्,
कसले? ए अब तिमीलाई नि गाली गर्ने मान्छे, तिमीलाई नि गाली गर्ने मान्छे छन् र तिमीलाई गाली गर्छन् र सबैले राम्रो भन्छन् भनेको
घरबेटीले गाली गर्दैनन्, यसो गाली गर्ने भन्दैन अरूलाई डिस्टर्ब हुन्छ नि, डिस्टर्ब हुँदैन, एक वर्षमा डिस्टर्ब हुँदैन, अरूलाई डिस्टर्ब हुँदैन। तर नि दादा होइन, तर मलाई घरबेटी लास्टै माया गर्नुहुन्छ थाहा छ नि, तर मलाई त्यस्तो पनि के पनि हो, मलाई सबले चिन्छ यो होइन, तर घरबेटीले मलाई त्यस्तो आजसम्म त्यस्तो नराम्रो पनि भन्नु न, तर माया गर्नुहुन्छ क्या मलाई घरबेटीहरू, थाहा पाउनुभयो कि नै, यति याद राख्नु।
माया त तिमीलाई गर्नु मैले देखिसकेँ, तिमीलाई धेरैले माया गर्दछ।
तर त्यो बस्नु भनेको कसैको आँखामा राखेर
पहिला बद्रीले पनि माया गर्यो, अर्को म्याकुरीले, त्यस पछाडि कलौटेले, अनि त्यस पछाडि यहाँ विभिन्न विभिन्न मान्छेले माया गरेको मैले देखिरहेको छु। अब अहिले जोगीले पनि माया गरिरहेको छ होइन।
साथी
अहिले जोगीले तिमीलाई कति माया गरिरहेको छ होइन।
बद्री विष्ट भनेको बद्री विष्टको यसो भन्छु ल साथी, तपाईँले एउटा कुरा भन्छु ल, बद्री विष्ट भन्नु उहाँले ल, उहाँले।
यहाँ सुन न, यहाँ सुन, कति माया गरिरहेको छ अहिले जोगीले बिचरा। 2000को यहाँ सुन न, तिमीलाई जोगीले अहिले यति माया गरिरहेको छ बिचरा, एउटा स्कुटी किन्नको लागि दुनियाँसँग भिख मागिरहेको छ। हेर त, त्यो जस्तो धेरै माया कसले गर्ला यार। एउटा स्कुटीको लागि दुनियाँसँग ना यस्तो हात थापेर बसेको छ।